नमस्कार, लाइट खबरमा म शीतल भेट बस्यालको स्वागत छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा 7,959 जनाको मृत्यु भएको छ। 84,469 नयाँ संक्रमित फेला परेका छन्। यो सँगै कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,34,560 पुगेको छ। 20,82,372 संक्रमित छन्, जसमध्ये 5,10,046 जना उपचारपछि घर फर्किएका छन्। अहिले विश्वका विभिन्न अस्पतालमा 14,37,766 को उपचार भइरहेको छ। उपचारार्थमध्ये 51,160 को अवस्था गम्भीर छ। चीनको वुहानबाट सुरु भएको कोरोनाको संक्रमण अहिले विश्वका 210 देशमा फैलिएको छ। सबैभन्दा बढी संक्रमण र मानवीय क्षति अमेरिकामा पुगेको छ। अमेरिकामा पछिल्लो 24 घण्टामा बुधबार बिहानसम्म 2,470 जनाले ज्यान गुमाएका छन्। यो सँगै मृत्यु हुनेको संख्या 28,515 पुगेको छ। अमेरिकामा एकै दिन 30,142 बढीमा संक्रमण देखिएसँगै संक्रमित हुनेको संख्या 6,44,025 पुगेको छ। अमेरिकामा संक्रमित मध्ये 48,669 जना उपचारपछि निको भएका छन्। 13,478 जनाको अवस्था गम्भीर रहेको छ। 5,66,829 जना उपचारार्थ छन्। बिहिबार बिहान समाचार तयार पार्दासम्म इटालीमा ज्यान गुमाउनेको संख्या 21,067 पुगेको छ। इटालीमा एकै दिन 578 जनाले ज्यान गुमाएसँगै मृत्यु हुनेको संख्या 21,645 पुगेको हो। इटलीमा एकै दिन 2,667 जनामा संक्रमण देखिएसँगै संक्रमित हुनेको संख्या 1,65,155 पुगेको छ। इटलीमा संक्रमित मध्ये 38,092 जना उपचारपछि निको भएका छन्। 3,079 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। 1,05,418 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै फ्रान्समा पछिल्लो 24 घण्टामा 1,438 जनाले ज्यान गुमाएका छन्। यो हिजोको तुलनामा झन्डै दोब्बर हो। हिजो 762 जनाले ज्यान गुमाएका थिए। एकै दिन 1,438 जनाले ज्यान गुमाएसँगै मृत्यु हुनेको संख्या 17,167 पुगेको छ। एकै दिन 4,560 जना संक्रमित भएसँगै कोरोना संक्रमणको संख्या 1,47,863 पुगेको छ। फ्रान्समा संक्रमित मध्ये 30,995 जना उपचारपछि निको भएका छन्। 6,457 जनाको अवस्था गम्भीर रहेको छ। 59,741 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। स्पेनमा पछिल्लो 24 घण्टामा 557 जनाले ज्यान गुमाइसकेसँगै मृत्यु हुनेको संख्या 18,812 पुगेको छ। स्पेनमा एकै दिन करिब 6,600 जनामा संक्रमण देखिएसँगै संक्रमितको संख्या 1,80,649 पुगेको छ। स्पेनमा संक्रमित मध्ये 70,853 जना उपचारपछि निको भएका छन्। 7,371 जनाको अवस्था गम्भीर रहेको छ भने 90,914 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै उपत्यकामा कोभिड-19 संक्रमण देखिन थालेपछि नमुना परीक्षण गराउने बढेका छन्। उपत्यकामा मंगलबार 2 जनामा संक्रमण देखिएपछि विदेशबाट आएका मानिसहरू आफै अस्पताल पुगी नमुना परीक्षण गराउन थालेका छन्। उपत्यकामा अहिलेसम्म 5 जनामा संक्रमण देखिएको छ। टेकु स्थित सुकराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले उपत्यकामा मंगलबार एकैपटक 2 जनामा संक्रमण देखिएपछि अस्पतालमा आएर परीक्षण गराउनेको संख्या बढेको बताउनुभयो। उहाँका अनुसार पहिले दैनिक 10-15 जनाको परीक्षण गर्ने टेकु अस्पतालमा अहिले 30 जना आउने गरेका छन्। घरबेटी र समुदायले नै विदेशबाट आएका मानिसलाई संक्रमण भए नभएको रिपोर्ट ल्याउन भनेपछि ती मानिसहरू अहिले टेकु स्थित अस्पतालमा आफै गएर परीक्षण गरिरहेका छन्। उपचारमा संक्रमित बढेसँगै त्रास भएको छ। अहिले दैनिक 30 जना आफै अस्पतालमा आएर नमुना परीक्षण गराइरहेका छन्। उहाँले भन्नुभयो, विगत 1-1.5 महिनादेखि विदेशबाट आएका धेरै छन्। घरबेटी र समुदायले नै आफूलाई बस्न दिएन भन्दै धेरै मानिस आउन थालेका छन्। अस्पतालले 24 घण्टामा नमुना परीक्षणको रिपोर्ट दिने गरेको छ। टेकु अस्पतालले संक्रमण देखिन थालेपछि आइसोलेसनको र सघन उपचार कक्षको वृद्धि गरेको छ। अहिले 25 आइसोलेसन र 20 सघन उपचार कक्ष तयार गर्ने कार्य भइरहेको अस्पतालका निर्देशक डाक्टर राज भण्डारीले बताउनुभयो। पहिलो पटक माघ 9 गते चीनको वुहानबाट आएका एक विद्यार्थीमा संक्रमण देखिएको थियो भने त्यसयता चैत्र 10 गते फ्रान्सबाट आएकी 19 वर्षीय युवतीमा दोस्रो संक्रमण देखिएको थियो। त्यस्तै चैत्र 12 गते पुनः एकजनामा कोभिड पोजिटिभ देखिएको थियो भने मंगलबार काठमाडौँको पेप्सीखोला स्थित सनसिटी अपार्टमेन्टमा बसोबास गरिरहेका 81 वर्षीय महिला र अर्का 58 वर्षीय पुरुषमा संक्रमण देखिएको थियो। मंगलबार संक्रमण देखिएको ललितपुर स्थित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र अन्य दुईजनाको टेकु अस्पतालको आइसोलेसनमा उपचार भइरहेको छ। अहिले नेपालमा 16 जनामा संक्रमण देखिएको छ। कैलालीमा 4, कञ्चनपुरमा 1, बागलुङमा 2, काठमाडौँमा 5, पर्सामा 3 र रौतहटमा 1 जना संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डा समीर अधिकारीले उपत्यकामा नमुना परीक्षणको दायरा बढाइएको बताउनु भएको छ। उहाँले मंगलबार संक्रमित देखिएका स्थानमा 1700को परीक्षण गरिने जानकारी दिनुभयो। मन्त्रालयका अनुसार मंगलबारसम्म PCR र RDT गरी दुवै विधिबाट अहिलेसम्म 12,906 जनाको परीक्षण गरिएको छ। परीक्षणको दायरा बढाउनका लागि अहिले उपत्यकामा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु र वीर अस्पतालमा पनि PCRबाट परीक्षण गरिएको छ। इपिडेमियोलोजी तथा सरुवा नियन्त्रण महाशाखा निर्देशक डाक्टर वासुदेव पाण्डेले उपत्यकामा पनि स्थानीय तहसँगको समन्वय विदेशबाट आएका व्यक्तिको परीक्षण गरिरहेको बताउनुभयो। हरेक स्थानीय तहले आफ्नो वडामा विदेशबाट आएका मानिसको नाम सङ्कलन गरिरहनु भएको छ। उहाँले भन्नुभयो, ती सङ्कलितहरूको हामीले नमुना परीक्षण गरिरहेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पेप्सीखोला स्थित सनसिटी अपार्टमेन्टमा रहेका 298 जनाको परीक्षण गरेकोमा कसैमा पनि कोभिड-19को संक्रमण नभेटिएको जनाइएको छ। मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले अपार्टमेन्टमा बसेका दुवैजनामा मंगलबार संक्रमण देखिएपछि त्यहाँ अन्यलाई परीक्षण गर्दा संक्रमण नभेटिएको जानकारी दिनुभयो। बेलायतबाट आई अपार्टमेन्टमा बसेका दुईजनामा कोभिड-19को संक्रमण देखिएको थियो। उहाँले RDT र PCR परीक्षण गर्दा संक्रमण नदेखिएको स्पष्ट पार्नुभयो। त्यस्तै काठमाडौँ महानगरपालिकाले उपभोक्ताको अत्याधिक भिड लागेको ठहर गरी वैकल्पिक तरकारी बजारको व्यवस्था गर्ने गरी गत बिहिबार कालीमाटी फलफूल तथा तरकारी बजार बन्द गरायो। महानगरले कालीमाटी बजारमा बाहिरबाट भित्रिएको तरकारी भण्डारण गरिए पनि थोक व्यापारी मार्फत महानगरले तोकेको बिक्री केन्द्रमा पुर्याउने प्रबन्ध मिलाउने भन्यो। एक साता बितिसक्दा पनि निर्णय कार्यान्वयन हुन सकेको छैन। काठमाडौँका बल्खु, कलङ्की, स्वयम्भू, बालाजु, वनस्थली, गोङ्गबु, वसुन्धरा, महाराजगञ्ज, चाहबिल, तीनकुने, खुल्ला मञ्च गरी 11 स्थानमा वैकल्पिक तरकारी बजार व्यवस्था गर्ने भनिएको थियो। यीमध्ये हाल कलङ्की, स्वयम्भू र वनस्थलीबाट मात्र तरकारी बिक्री भइरहेको छ। ती स्थान पनि व्यवस्थित छैनन्। कालीमाटी बजारमा हुने भिडभाड नियन्त्रणका लागि महानगरले लिएको निर्णय राम्रो भए पनि तोकिएका अस्थायी बजारको व्यवस्थापन निकै फितलो छ। भिडभाड उस्तै छ। यता तरकारी व्यापारीले महानगरले तोकेको स्थानभन्दा पनि सडकमै बसेर बेलुकीको समयमा बिक्री गरिरहेका छन्। सरकारले किनमेलमा सामाजिक दूरी कायम गर्न आह्वान गरे पनि उपभोक्ताले पालना गरेको देखिँदैन। साँझका तरकारी पसलहरूमा भिड देखिने गरेको छ। थोक बजार सञ्चालन गर्न आवश्यक पूर्वाधार नभएकोले तरकारी व्यापारीहरूले महानगरले तोकेको स्थानमा व्यापार नगरेको कालीमाटी फलफूल तथा तरकारी बजार व्यवस्थापन समितिले जनाएको छ। व्यापारीहरू केही दिन महानगरले तोकेको स्थानमा गए पनि न्यूनतम सामान्य सुविधा पनि नभएको भन्दै वैशाख 1 गतेबाट कालीमाटी बजारमै फर्किएको समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताएका छन्। काठमाडौँ महानगरपालिकाले तोकेका स्थानमा जान व्यापारीलाई भनेका हौं, श्रेष्ठले भने होलसेलभन्दा बढी खुद्रा व्यापारी आएको र होलसेलका लागि उपयुक्त नभएको उनीहरूले सुनाए। बत्ती, पानी र शौचालय केही छैन भन्दै व्यापारीहरू कालीमाटीमै फर्किएको सूचना अधिकारीले बताएका छन्। उनले भने व्यापारीले गुनासो गरेपछि कालीमाटीमै केही व्यवस्थित बनाएर भिड कम गराउनेतिर हामी लाग्यौं। उनका अनुसार समितिले अहिले राति 10 बजेदेखि बिहान 5 बजेसम्म कालीमाटी थोक बजार खुल्ला रहने व्यवस्था गरेको छ। खुद्रा बजार भने चैत्र 16 गतेदेखि नै बन्द छ। कालीमाटी बजारमा अहिले दैनिक 500 टनभन्दा बढी तरकारी भित्रिरहेको श्रेष्ठले बताएका छन्। महानगरले वैकल्पिक बजार व्यवस्था गर्ने भनेपछि तरकारी आयात घटेको थियो। करिब एक साता दैनिक 100 टनको हाराहारीमा मात्र तरकारी आयो। कालीमाटी बजारमा हात धुन साबुन पानी व्यवस्था गरिएको उनले बताएका छन्। महानगरले कोरोना भाइरस नियन्त्रण नहुँदासम्म वैकल्पिक तरकारी बजार व्यवस्थापनको विषयलाई मंगलबार छलफल गरेको छ। व्यवस्थापनका लागि छुट्टै कार्यदल गठन गरेको महानगरले जनाएको छ। अहिले कलङ्की, स्वयम्भू र वनस्थलीमा बजार सञ्चालनमा रहेको महानगरका विभागीय प्रमुख नवराज ढकालले जानकारी दिए। बाँकी 9 स्थान र अन्य स्थान पनि पहिचान गरेर अघि बढ्ने योजना रहेको उनले बताएका छन्। अस्थायी बजारमा व्यापारीका लागि न्यूनतम सुविधा पनि नभएको भन्ने जिज्ञासामा ढकालले भने, हामीले छुट्टै कार्यदल बनाएका छौँ, त्यही अनुसार अघि बढ्छौँ। सकेसम्म बाहिर नै बजार व्यवस्थापन गर्ने महानगरको लक्ष्य छ। उनका अनुसार महानगरले भौतिक पूर्वाधार र सुरक्षाको उचित व्यवस्था मिलाउनेछ। हस्त, अहिलेलाई लाइट खबरबाट म शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार।